दुर्गा प्रसाईज्यू, तपाईँ 2 करोड 90 लाख नेपालीको आँखाको नानी, मुटुको ढुकढुकी हो। म जहिले पनि तपाईँलाई सम्झिन्छु, तपाईँको राम्रो पक्ष म आत्मसात गरेर हिँडेको छु। मैले यो अभियानको बारेमा कुनै पनि कुकर्म गरेको रहेछु भने जुनसुकै कारवाही भोग्न म तयार छु। तर यी साथीहरूलाई जुन डन्ठा लाउनु भएको छ त्यो डन्ठा 3 दिनभित्रमा तपाईँहरूले फिर्ता लिनु भएन भने हामीहरूको छ एउटा ब्याङ्क पीडित, सहकारी पीडितबाट पनि चन्दा असुल्ने, ब्याङ्क वित्तीय संस्थाबाट पनि चाहिँ चन्दा असुल्ने यस्ता व्यक्तिलाई कारवाही गरेका छैन। तपाईँ कुनै दिन तपाईँले यो तपाईँसँग त्यो पैसा माग्न नेपाली जनता पीडितहरू आउलान्, खबरदार, मैले खबरदार भन्न चाहेको छु। तपाईँको नजिकको मान्छे किशोर आचार्य को हो मलाई भनिदिनुहोस्। किशोर आचार्य को मेरो अधिकारलाई हस्तक्षेप गर्ने? मैले तपाईँको विरुद्धमा पनि बोल्न सक्छु, बुझ्नुभयो? खराब गरेको विषयमा मोल बगैँचाको हकबाट पाप प्रलोभनमा परेर 2082 मङ्सिर 7 गतेको आन्दोलनलाई स्थगन गरिएको भनिएको छ। तर मैले विश्वास गरेको छैन। यदि यो हो रहेछ भने, पक्का हो भने दुर्घटना हुन्छ। यी चारजना साथीहरूलाई हानेको डन्डा फिर्ता हुनुपर्छ। यदि फिर्ता भएन भने यो अभियानमा, यो नागरिक बचाउ अभियानमा ठुलो भैँचालो आउँछ, लेखेर राख्नुहोस्। अब मैले यी मान्छेहरू नागरिक बचाउ अभियानका अपराधी हुन् र यिनलाई कारवाही गर्नुपर्छ, यो आन्दोलनमा घुसपेट गर्ने मान्छे यी हुन् है भनेर मैले पठाएको छु अरे। यदि यो मैनाली र मधुकर सिटौलाले यो पुष्टि गर्न सकेन भने उसलाई यो मुगो पर्छ, उसलाई यो 1 2 3 मुगो पर्छ, यो प्रश्न भनेको छु मैले। र अर्को कुरा, मैले यी बिचौलिया अपराधीहरूको चाहिँ कुरा सुनेर जो यी हाम्रा साथीहरूलाई डन्ठा चलाउनु भएको छ नि, यो अनि यो नागरिक बचाउ अभियानलाई ठुलो क्षति पुग्छ। अविलम्ब 3 दिनभित्रमा तपाईँहरू फिर्ता लिनुहोस्। यदि लिनु भएन भने हामीहरू भ्रष्टाचारी, अपराधी, तस्कर, बिचौलियाका बिचबाट आएको सरकार हो सुशीला कार्कीको। तपाईँ सुशीला कार्कीज्यू, प्रश्न भाषामा म बोल्छु, तपाईँ पूर्व प्रधान न्यायाधीश हो। ललिता निवास, बालुवाटार, गिरिबन्धु, व्हाइटबरी, लाउडा, धमिजा, तपाईँको पतञ्जलि लगायतको सबै प्रसाद तपाईँ कहाँ पुगेको छ। त्यसैले तपाईँले कारवाही नगर्नुभएको, बुझ्नुभयो? त्यसो हुँदाखेरि म यो पत्रकार मार्फत अझ पनि भन्न चाहन्छु, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई म के आह्वान र के भन्न चाहन्छु भने, तपाईँलाई नारायण हिटी दरबारबाट पठाइएको हो। हामी अब ल्याउँछौँ। राजा बेगरको देश यो मुलुकमा अपुरो भयो, हाम्रा सपना अपुरा भए, नेपाली जनताका सपना अपुरा भए। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार सुनिबक्स्योस्। मेरो हरिप्रसाद सिटौला, म केन्द्रीय सचिवालय सदस्य, पत्रकार बन्धु लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु। सर्वप्रथम 2082 साल मङ्सिर 7 गते एक महिना अगाडि हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले जनआन्दोलनको घोषणा गरेर नुन तेल खाजा पानीसहित तयारी राख्नु है नेपाली जनताले, सम्पूर्ण बन्द हुन्छ र त्यो अवस्थामा तपाईँहरूलाई उपयुक्त नहोला, तपाईँलाई गाह्रो साह्रो हुन्छ भनेर आन्दोलनको घोषणा गर्नुभएको थियो। र यसमा नेपाली जनताहरू सबै यो आन्दोलनप्रति जागरुक भएको मैले पाएँ। त्यो मध्ये पनि झापा जिल्लामा म छु। झापा जिल्ला त आन्दोलनको उत्कृष्टमा भएको अवस्था थियो, यो पनि म जानकारी गराउन चाहन्छु। 2082 साल मङ्सिर 6 गते राति 12 बजे यो मुलुकमा जुनसुकै निर्णय गर्दा पनि राति 12 बजे मात्रै हुन्छ। जस्तै तत्कालीन नेकपा एमालेको सरकार एउटा बिचौलिया थापाको घरमा बसेर राति सरकार गठन भयो। त्यसै गरी राति 12 बजे हाम्रो प्रेमदीप थामस्वाङ, उहाँ सचिवालय सदस्य पनि हो, उहाँ सङ्गठन विभाग सचिव पनि हो र अहिले त उहाँ महासचिव पनि अरे। एक्लै उहाँ गएर वर्तमान सरकारसँग, जो एउटा चोर बाटोबाट आएको सरकार, जो अहिलेको राष्ट्रपति भनौँ न, उनी अपदस्थ भइसकेका मान्छेबाट सुशीला कार्कीले शपथ ग्रहण लिएर अहिलेको सरकारसँग गएर वार्ता गरिएको छ। यसमा म घोर आपत्ति सम्झन्छु, मान्दछु। किनभने जब एउटा चाहिँ एक व्यक्तिको यो यो आन्दोलन एक व्यक्तिको होइन, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान एक व्यक्तिको होइन, जो कि प्रेमदीप थामसाङको मात्रै। मैले राति 12 बजे नै उहाँलाई फोन गरेर के भने तपाईँलाई यो अधिकार कसले दियो भनेर सोधेँ। मैले सोधे हुँ, मैले केन्द्रीय संयोजकको चाहिँ निर्णय मानेको हुँ भने अहिले म चाहिँ तपाईँको जुन प्रहरी परिषद काठमाडौँमा छु है, दुर्गाजीसँगै पनि भन्नुभएको छ। र मेरो लागि यो जुन आन्दोलन त्यो अवस्थामा गएर स्थगन गरियो, यो मेरो लागि र यो नागरिक बचाउ अभियानको लागि पूर्वदेखि पश्चिम महाकालीसम्म मान्य छैन, पहिलो कुरो। दोस्रो कुरो, जो व्यक्तिहरूलाई कारवाही गरियो, जस्तै हाम्रो ओम लुइटेल, हाम्रो प्रकाश चन्द्र उफ्रेती, हाम्रो विष्णुजङ बस्नेत र एकजना मैले नाम बिर्सेँ गोपाल बोहरालाई कारवाही गरियो। कारवाही गर्ने प्रक्रिया हुन्छ, पहिला त्यो अञ्चलले, अञ्चलको मान्छे हो भने अञ्चलले, जिल्लाको मान्छे हो भने जिल्लाले सिफारिस गर्छ। त्यो पछाडि केन्द्रीय कमिटी सचिवालयको मिटिङ बस्छ। त्यो निर्णयले उसलाई स्पष्टीकरण लिने वा उसलाई चाहिँ के भने तत्काल कारवाही गर्ने आधारभूत प्रमाणहरू के के छन् त्यो प्रमाण हेरिन्छ र उसलाई स्पष्टीकरणको लागि बोलाइन्छ। त्यस पछाडि उसलाई निलम्बन गरिन्छ, निलम्बन गरेर पनि उसलाई सोधिन्छ। त्यो पछाडि मात्रै चाहिँ के भने उसलाई कारवाही गरिन्छ, उसको कमी कमजोरी र उसले गरेको अपराधलाई हेरेर। जो यी चारजना साथीहरूमाथि डन्ठा चलाइयो, यसमा मेरो घोर आपत छ। अर्को कुरा, झापा जिल्लामा को आधिकारिक व्यक्ति भएर एकजना एम मैनाली भन्ने मान्छेलाई एम झापा जिल्ला आन्दोलन समितिको संयोजक राखियो अरे, त्यो कमान्डर राखियो अरे। त्यो कमान्डर र हाम्रो मेची अञ्चल संयोजक मधुर सिटौलाको सिफारिसमा म हरिप्रसाद सिटौला हुँ, मैले जिल्ला प्रहरी कार्यालयमा फोटोसहित पठाएर यी मान्छेहरू नागरिक बचाउ महाअभियानका अपराधी हुन् र यिनलाई कारवाही गर्नुपर्छ, यो आन्दोलनमा घुसपेट गर्ने मान्छे यी हुन् है भनेर मैले पठाएको छु अरे। यदि यो मैनाली र मधुकर सिटौलाले यो पुष्टि गर्न सकेन भने उसलाई यो मुगो पर्छ, उसलाई यो 1 2 3 मुगो पर्छ, यो प्रश्न भनेको छु मैले। र अर्को कुरा म के भन्न चाहन्छु भने मैले कुनै पनि यो आन्दोलनको बारेमा कोही व्यक्तिसँग, कुनै सङ्गठनको मान्छेसँग, अन्य व्यक्तिसँग केही कुरो मैले बोलेको छु भने मलाई जुनसुकै कारवाही गर्दा हुन्छ, म त्यो कारवाहीको चाहिँ केही पनि भागी बन्न चाहन्छु। दुर्गा प्रसाईज्यू, मैले पटक पटक भनेको छु, तपाईँ अपराध देशमा भइराखेका बेलामा, अपराधीहरू जन्मिराखेको अवस्थामा ती अपराधीलाई नाश गरेर देश, धर्म, संस्कृति, नागरिकहरूको कल्याण गर्न जन्मिएको युगले जन्माएको नेपाली आमा, सच्चा आमाको छोरा हो। प्रष्ट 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 भाषा मैले बोलेको छु, अहिले पनि म बोल्छु। तर तपाईँले यी बिचौलिया अपराधीहरूको चाहिँ कुरा सुनेर जो यी हाम्रा साथीहरूलाई डन्ठा चलाउनु भएको छ नि, यो अनि यो नागरिक बचाउ अभियानलाई ठुलो क्षति पुग्छ। अविलम्ब 3 दिनभित्रमा तपाईँहरू फिर्ता लिनुहोस्। यदि लिनु भएन भने हामीहरू अगाडि बढ्छौँ। कसरी बढ्छौँ भन्ने म आज देशमा 82 भाद्र 23 र 24 गते 86 जना जेनजी भाइ बहिनीहरूको मृत्यु भएको छ। देशका चाहिँ के भने हुनहार सम्पदाहरू चाहिँ के भने आगजनी भएका छन्, व्यक्तिका घर तोडफोड भएका छन्। यस्तो अवस्थामा यो बिचौलिया सरकारले केही काम गर्न नसकिराखेको अवस्थामा 2082 मङ्सिर 7 गते आन्दोलनले फिनिसिङ लिइराखेको अवस्थामा यो आन्दोलन किन र कसरी फिर्ता लिनुभयो? कुनै घुसपेट र अपराध यहाँ भएको रहेछ भने यो फिर्ता लिनलाई ठुलो मूल्य चुकाउनुपर्छ। मलाई पनि डन्डा चलाउनुहोस्, म चाहिँ के भने तयार छु। खबरदार, यदि नेपाली जनताहरू त्यसै बसेको छैन, बुझ्नुभयो? यो मुलुकमा भ्रष्टाचारी, अपराधी, तस्कर, बिचौलियाका बिचबाट आएको सरकार हो सुशीला कार्कीको। तपाईँ सुशीला कार्कीज्यू, प्रश्न भाषामा म बोल्छु, तपाईँ पूर्व प्रधान न्यायाधीश हो। ललिता निवास, बालुवाटार, गिरिबन्धु, व्हाइटबरी, लाउडा, धमिजा, तपाईँको पतञ्जली लगायतको सबै प्रसाद तपाईँ कहाँ पुगेको छ। त्यसैले तपाईँले कारवाही नगर्नुभएको, बुझ्नुभयो? त्यसो हुँदाखेरि म यो पत्रकार मार्फत अझ पनि भन्न चाहन्छु, दुर्गा प्रसाईज्यू, तपाईँ 2 करोड 90 लाख नेपालीको आँखाको नानी, मुटुको ढुकढुकी हो। म जहिले पनि तपाईँलाई सम्झिन्छु, तपाईँको राम्रो पक्ष म आत्मसात गरेर हिँडेको छु। मैले यो अभियानको बारेमा कुनै पनि कुकर्म गरेको रहेछु भने जुनसुकै कारवाही भोग्न म तयार छु। तर यी साथीहरूलाई जुन डन्ठा लाउनु भएको छ त्यो डन्ठा 3 दिनभित्रमा तपाईँहरूले फिर्ता लिनु भएन भने हामीहरूको छ। अहिले जेनजी भाइ बहिनीहरू छन्, राष्ट्रवादी शक्तिहरू छन्, हामी त्यहाँ गएर पनि बस्न सक्छौँ। त्यहाँ गएर हाम्रो विकल्प त्यो हो, बुझ्नुभयो? यदि यो आन्दोलन धेरै मान्छेले भनेको छ, दुर्गा प्रसाईज्यू तपाईँ मेरो पनि मुटुको ढुकढुकी हो, आँखाको नानी हो, प्रष्ट भाषामा भन्छु, मिडियाबाट खबर आएको छ, कुनै मोल बगैँचाको हकबाट पाप प्रलोभनमा परेर 2082 मङ्सिर 7 गतेको आन्दोलनलाई स्थगन गरिएको भनिएको छ। तर मैले विश्वास गरेको छैन। यदि यो हो रहेछ भने, पक्का हो भने दुर्घटना हुन्छ। अब म एउटा कुरा पत्रकार बन्धु मेरो लामो भयो, एउटा कुरा भन्न चाहन्छु। तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसँग एउटा ब्याङ्क पीडित, सहकारी पीडितबाट पनि चन्दा असुल्ने, ब्याङ्क वित्तीय संस्थाबाट पनि चाहिँ चन्दा असुल्ने यस्ता व्यक्तिलाई कारवाही गरेका छैन। तपाईँ कुनै दिन तपाईँले यो तपाईँसँग त्यो पैसा माग्न नेपाली जनता पीडितहरू आउलान्, खबरदार, मैले खबरदार भन्न चाहेको छु। तपाईँको अत्यन्तै नजिकको मान्छे किशोर आचार्य यो झापा जिल्लामा तत्कालीन चाहिँ के भने यहाँको समिति र जिल्ला अञ्चलले केही काम गर्न नसकेको अवस्थामा मैले पत्रकार सम्मेलन गरिराखेको अवस्थामा किशोर आचार्यले मलाई राजाको बारेमा तपाईँ नबोल्नुहोस्, तपाईँको नजिकको मान्छे किशोर आचार्य को हो मलाई भनिदिनुहोस्। किशोर आचार्य को हो? मेरो अधिकारलाई हस्तक्षेप गर्ने, मैले तपाईँको विरुद्धमा पनि बोल्न सक्छु, बुझ्नुभयो, खराब गरेको विषयमा। तर दुर्गाजी अहिलेसम्मको अवस्था ठिक छ, मलाई पनि डन्डा चलाए चलाउनुहोस्, तर यो मुलुकमा चन्दा आतङ्क भएको छ। मैले कुनै पनि नेपाली जनताबाट 1 रुपियाँ लिन खान गरेको रहेछु, 1 रुपियाँ चन्दा आतङ्क गरेको रहेछु र अभियानका विपरीत गरेको रहेछु र प्रहरी प्रशासनमा मैले कुनै खुरापाती गरेर अभियानलाई हानि नोक्सानी हुने मधु सिटौला र अहिलेको नयाँ साधु एम मैनालीलाई आँचाउने काम गरेको रहेछु भने मलाई कारवाही होस्, होइन भने अविलम्ब यी 4 जना साथीहरूलाई हानेको डन्डा फिर्ता हुनुपर्छ। यदि फिर्ता भएन भने यो अभियानमा, यो नागरिक बचाउ अभियानमा ठुलो भैँचालो आउँछ, लेखेर राख्नुहोस्। अब मैले जेनजी भाइ बहिनी र अन्य विषयमा बोलेँ, म थोरै बुझ्छु। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई म के आह्वान र के भन्न चाहन्छु भने तपाईँलाई नारायण हिटी दरबारबाट पठाइएको हो, हामी अब ल्याउँछौँ। राजा बेगरको देश यो मुलुकमा अपुरो भयो, हाम्रा सपना अपुरा भए, नेपाली जनताका सपना अपुरा भए। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार सुनिबक्स्योस्, तपाईँलाई भरे यही निर्मल निवास वा यही यो बगान दमक बगानबाट तानेर ल्याउँदा धकलमकल होला, तपाईँ कान खोलेर सुनिबक्सियोस् र हामीहरू यो मुलुक राजा बेगरको देश रहन सक्दैन। र अन्त्यमा म के भन्न चाहन्छु भने जेनजी भाइ बहिनीहरूलाई हे सरकार अविलम्ब न्याय दे, त्यो परिवारमा बगेका आँसुलाई लिदे। अर्को कुरा, यदि लिएन भने हामी जेनजी भाइहरूसँग चाहिँ त्यो परिवारसँग हामीहरू एकैबद्धता हुन्छौँ। राष्ट्रवादी शक्ति राप्रपा लगायत राजावादी शक्तिसँग हामी एकैबद्धता भएर यो मुलुकलाई आन्दोलनमा अगाडि लिएर जान्छौँ। र दुर्गा प्रसाईज्यूलाई पुनः म दोहोऱ्याएर भन्न चाहन्छु, यो 4 जना व्यक्तिले गरेको अपराध के हो? ठिक छ, निर्णयमा उहाँहरूको पुष्टिसहित प्रमाण भयो भने निकाल्नुहोस्, होइन भने अविलम्ब 3 दिनभित्रमा यो कारबाही फिर्ता लिनु भन्दै मेरो दुई शब्द पत्रकार बन्धु मार्फत यहीँ अन्त्य गर्दछु। जय राष्ट्र, जय नेपाल।